भगौडे हो, चोर काम नलाग्ने चोर भनेको चाहिँ जगदीश खरेलै हो। ल हाम्रो लागि चाहिँ फेरि अरूको लागि देउता होला अथवा के होला होइन, उसले हिजोको दिनमा अर्कालाई प्रश्नदेखि भाग्यो यहाँ त्यहाँ भन्दै आज प्रश्नदेखि त उही भागिरहेको छैन।
पूर्व सञ्चार मन्त्री जगदीश खरेललाई अहिले 30 अर्ब घोटालाको आरोप लगाइएको छ, के तपाईँ कसरी लिनुहुन्छ?
त्यो त भगौडे हो होइन, त्यो त भगौडे हो। हेर्नुहोस्, हाम्रो रगतमा खेलेर मन्त्री भएर आयो। पहिला सुरु चाहिँ तपाईँको होइन, म पत्रकारितामा त ऊ जतिको राम्रो मान्छे को थियो र, खडो प्रश्न सोध्ने होइन, नेताहरूलाई यस्तो मजाले क्वेसन सोध्थ्यो होइन, हामी त एकदम प्रसन्न थियौँ कि उसको पत्रकारिता देखेर। तर उसलाई जब मन्त्री बनाइयो नि प्रधानमन्त्री कार्यालयमा पहिला सुरु हामी नै जाँदाखेरि, हामी मात्र म मात्र होइन कि सिङ्गो टिम जाँदाखेरि उसले छाती कुटेर भनेको थियो, बारबारा संस्थाको सदस्य म हो, बारबारा मैले चलाउँछु भन्थ्यो। भाग्यो हो कि होइन। पछि अनि हामीलाई तिमीहरूलाई न्याय दिन्छु भाइ, तिमीहरू टेन्सन नगर, मन्त्री म बन्नु थियो बनिहालेँ, अब तिमीहरू न्यायको बाटो चाहिँ हेरेर बस भन्दै थियो। लास्टमा चुनाव आएपछि फरार, अहिले त काण्डै काण्ड अझै होइन रे के के रे। ल चोरले म चोर हो भन्छ त, चोरले म चोर त पक्कै पनि भन्दैन नि, खायो होला नि, नखाइकन त्यत्तिकै तपाईँले खायो भने त कसैले पनि हावा नहल्लिकन चाहिँ के अरे पात हावा नआइकन पात त हल्लिँदैन नि त। त्यो कुरा चाहिँ विशेष ध्यान।